नेपालले 2026मा खेल्ने वर्ल्ड टी20 विश्वकपको रोडम्यापको बारेमा बुझ्नुभन्दा अगाडि आउनुहोस्, यसको केही पृष्ठभूमिबारे हामी केही कुराहरू बुझौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, आइसिसीले विश्वका ठुला एसोसिएट कन्ट्रीहरू जस्तै ओमान, युएई, नेपाल जस्ता देशहरूलाई वर्ल्ड कपमा लैजानको लागि धेरै नै लचकताहरू अपनाइरहेको छ। यो मान्नुहोस् या नमान्नुहोस्। यसको मतलब अब नेपाल जस्ता ठुला एसोसिएट कन्ट्रीहरूले पनि अब आउने सबै वर्ल्ड कपहरू खेल्न पनि सक्छन्। इक्जाम्पलको लागि आइसिसीलाई पनि त नेपाल नभएर भन्दा भएरै फाइदा छ नि त, होइन? किन फाइदा छ त आइसिसीलाई नेपाल भएर? आउनुहोस्, अब त्यसको बारेमा केही कुराहरू बुझौँ। पहिला हामी यसको केही पृष्ठभूमिहरूबारे डिस्कस गरौँ, किनकि यो कुराहरू एकदमै महत्त्वपूर्ण हुनेछ यस भिडियोमा। पछिल्लो समय आइसिसीले क्रिकेटलाई ग्लोबल्ली रूपमा लैजान खोजिरहेको छ, चाहे त्यो वर्ल्ड कपमा खेल्ने टिमको सङ्ख्या बढाएर होस्, चाहे रिजनल या सब रिजनल क्वालिफायरलाई मोडिफाई गरेर होस्, आइसिसीले देखाइसकेको छ। क्रिकेटको लोकप्रियता भएका नेपाल जस्ता देशहरू या बौद्धिक संरचना राम्रा भएका युएई, ओमान जस्ता देशहरूलाई समेटेर लिँदा फाइदा हुन्छ भन्ने कुरा आइसिसीले बुझिसकेको छ। त्यसैले यी ठुला एसोसिएट राष्ट्रलाई सजिलो पार्नको लागि या समेट्नको लागि गत जुलाईमा श्रीलङ्काको कोलम्बोमा आइसिसीको बोर्ड मिटिङ बस्छ, जुन बोर्ड मिटिङले विश्वकपमा एसिया छनौटलाई एउटै बनाइदिन्छ। अर्थात् आइसिसीले योभन्दा अगाडि विश्वकप छनौट एसिया खेल खेलाउँदा दुईटा प्यासिफिक, एसिया र इस्ट एसिया गरी खेलाउँथ्यो भने अब यसलाई यो बोर्ड मिटिङबाट चाहिँ संयुक्त रूपमा खेलाउने निर्णय गर्यो। यो निर्णयको मुख्य उद्देश्य भनेको नेपाल, युएई र ओमान जस्ता बलिया एसोसिएट राष्ट्रहरूलाई सजिलो बनाउनकै लागि बनाइएको हो, किनभने एसियाका यी ठुला एसोसिएट राष्ट्रहरू नेपाल, युएई र ओमान जस्ता देशहरूले एकैपटक एउटै विश्वकपमा खेल्ने अवसरहरू पाएका छैनन्। कहिले ओमान त कहिले युएई त कहिले नेपाल एउटा छुटिरहन्थ्यो। अब भने यो मौका जुरेको छ। बरु यसको असर चाहिँ पहिला इस्ट एसिया प्यासिफिकको सिङ्गल दावेदार मानिने पपुवा न्युगिनीलाई देखिने देखिन्छ, किनभने यसपटक संयुक्त रूपमा खेलहरू खेलिने भएपछि पपुवा न्युगिनीले नेपाल, युएई र ओमान जस्ता ठुला एसोसिएट राष्ट्रहरूसँग विश्वकप छनौट खेल खेल्नुपर्ने हुन्छ। यसको लागि ठुलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। उसले कम्तीमा पनि नेपाल, युएई र ओमान जस्ता ठुला एसोसिएट राष्ट्रहरूको चुनौती पन्छाउन सके मात्रै विश्वकपमा छनौट हुन सक्ने देखिन्छ। अब पहिले बुझौँ, आइसिसीले कतिवटा कोटा कुन महादेशलाई छुट्याएको छ त? त्यसपछि मात्रै हामी रोड टु वर्ल्ड कप 2026को बारेमा बुझ्नेछौँ। हामीलाई थाहा नै छ, 2026 वर्ल्ड कप इन्डिया र श्रीलङ्कामा हुँदैछ, जुन वर्ल्ड कपको लागि क्षेत्रीय छनौटको कोटाहरू आइसिसीले छुट्याइसकेको छ, जसमा युरोप र अफ्रिकाको लागि दुई दुईवटा कोटा रहेको छ भने एसिया क्षेत्रको लागि चाहिँ तिनवटा कोटा र अमेरिका क्षेत्रको लागि चाहिँ एउटा कोटा तय गरेको छ। यस अगाडि एसिया र इस्ट एसिया गरी दुईवटा प्यासिफिक रूपमा छनौट खेलहरू खेलाइन्थ्यो भने यसपटक यसलाई संयुक्त रूपमा खेलाइ तिनवटा कोटा छुट्याइएको छ। अर्को वर्षको अक्टोबरमा ओमानमा विश्वकपका छनौट खेलहरू खेलिनेछ, जसमा चाहिँ एसिया र इस्ट एसिया गरी नौवटा राष्ट्रहरूले पार्टिसिपेट गर्नेछन्, जसमा चाहिँ तिनवटा टिमहरू विश्वकपका लागि क्वालिफाई हुनेछन्। अब नेपालसँग खेल्ने नौवटा टिमहरू चाहिँ, नौवटा कन्ट्रीहरू या नौवटा राष्ट्रहरू चाहिँ कुन कुन हुन् त, त्यसको बारेमा आउनुहोस् बुझौँ। जसमा नेपाल, ओमान, पिएनजी, युएई, कतार, कुवेत, मलेसिया, सोमवार र जापान रहेका छन्। नेपालले कसरी खेल्ने त विश्वकप, अथवा नेपालले विश्वकप खेल्न के गर्नु पर्ला? यसको सरल आन्सर छ, आगामी अक्टोबरमा ओमानमा हुने विश्वकप छनौट खेलमा हामी यी नौवटा टिमहरूमध्ये शीर्ष 3 स्थानमा आउन सक्यौँ भने हामी तेस्रो पटक विश्वकप खेल्नेछौँ। स्वाभाविक रूपमा सम्पूर्ण टिमहरूको लक्ष्य शीर्ष 3मा पुग्नु नै हो, तर त्यसको सम्भावना कसको कति छ त? आउनुहोस्, त्यसको बारेमा अनुमान गरौँ। रिसेन्टली क्रिकेटको माहौल, क्रेज र टी20को फर्म हेर्ने हो भने एसिया प्यासिफिकबाट मुख्य रूपमा छनौट हुनुपर्ने टिम भनेकै नेपाल देखिन्छ। त्यसपछि मात्रै युएई, ओमान र पपुवा न्युगिनी आउँछ। मेरो विचारमा ओमानमा हुने छनौट प्रतियोगितामा नेपाललाई शीर्ष 3मा स्थान बनाउन या वर्ल्ड कपमा आफ्नो स्थान बनाउन त्यति कठिन बाटो हिँड्नुपर्ने म देख्दिनँ, किनभने ओमानमा हुने छनौट प्रतियोगितामा नेपालले शीर्ष 3 कन्ट्रीहरू जस्तै युएई, ओमान र पिएनजी मध्ये एक दुईवटा खेल मात्रै तिनीहरूसँग जित्न सके नेपाल सजिलै शीर्ष 3मा पुग्न सक्ने र वर्ल्ड कपमा आफ्नो स्थान बनाउन सक्ने सम्भावना म देख्दछु।
रिसेन्टली नेपाली प्लेयरहरूको फर्म र नेपाली क्रिकेटको फर्म हेर्दाखेरि हामीलाई जापान, मलेसिया, कतार, कुवेत, सोमालिया जस्ता देशहरूलाई हराउन त्यस्तो कठिन हुने छैन। यस प्रतियोगितामा कम्पिटेटिभ टिम भनेको तीनवटा टिम रहेका छन्, जसमा युएई, ओमान र पिएनजी रहेका छन्। मलाई लाग्छ यिनी टिमहरूभन्दा हामी अलि अगाडि नै छौँ। त्यसैले हामीले एउटा दुईटा गेम मात्रै जित्न सक्यो भने हामी सजिलै शीर्ष 3मा स्थान बनाउनेछौँ र वर्ल्ड कपको लागि स्थान बनाउनेछौँ। त्यसैले नेपाल टिम इन्डिया र श्रीलङ्कामा हुने 2026को T20 world कपमा स्थान बनाउन सक्ने प्रमुख दावेदार टिम हो। यिनी सबै टिमहरूभन्दा नेपाल अब्बल छ। त्यसैले मलाई लाग्छ नेपालले 2026मा इन्डिया र श्रीलङ्कामा हुने T20 world कपमा पक्कै पनि स्थान बनाउनेछ। र तपाईँको विचारमा चाहिँ के लाग्छ, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।